बीएफएम 91.2 को स्टुडियो घडीमा बिहानको ठिक 8 बजेको छ।
91.2 91.2 100% तपाईँको, 100% तपाईँको।
यो देशको तस्बिर छातीमा टाँसेर हिँड्ने, माया मुटुमा साँचेर बाँध्ने। यो देशको तस्बिर छातीमा टाँसेर हिँड्ने, माया मुटुमा साँचेर हिँड्ने, लाखौँ युवाहरूका मोतीझैँ सुन्दर पसिना अन्तै कतै गएर फुल्छ। सकिएपछि मोहक ढाकरभरि अभाव आएर बिसाउँछ मजेरीमा। सकिएपछि मोहक ढाकरभरि अभाव आएर बिसाउँछ मजेरीमा। नदी चुपचाप चुपचाप बगाउँछ हिमालको उचाइ, माटो बाटो निर्लज्ज डोर्याउँछ देश सजिएको गहना। यही माटोको संस्कृतिमा फुलेको सुवास पनि उठाइ लगेर हावाले बिलाइदिन्छ मरुभूमिमा। सडक यो देशको होइन, सडक यो देशको होइन, त्यही बाटो भएर जाने मन्दिर, विद्यालय, अस्पताल यस देशका आफ्ना हुन सकेनन्। कुनै सङ्गीतकारले भरेको गीतको धुन, कुनै सङ्गीतकारले भरेको गीतको धुन, कलाकारले सजाएको सौन्दर्य, देश डोर्याउनेले झटारो हानेको भाषण र मैले वाचन गरेको कविता समेत यही माटोमा रमाउन सकेनन्। पैँचो जीवन भोगेर राष्ट्रिय चेत जगाउँछ जनता, हात थापेर राष्ट्रियता भिर्छ बजेट। पैँचो जीवन भोगेर राष्ट्रिय चेत जगाउँछ जनता, हात थापेर राष्ट्रियता भिर्छ बजेट। कति पढौँ, कति पढौँ अखबारहरूमा देश खुम्चिएको समाचार, कति पढौँ अखबारहरूमा देश खुम्चिएको समाचार। युवा कवि दीपक शम्चुको देशलाई सम्झँदा शीर्षकको कविताका यिनै भावनालाई उठाएर श्रोता आजको स्रष्टा र सिर्जनाको दैलो उघारिसकेको छु। सधैँको बिहानी झैँ आजको बिहानी पनि तपाईँकै भावना र अनुभूतिको सहयात्री म मीनकुमार नवोदित कार्यक्रम स्रष्टा र सिर्जना लिएर तपाईँको रेडियो सेटमा हाजिर भएको छु। र यो कार्यक्रम वेबकालीन कार्यक्रम स्रष्टा र सिर्जनामा यति बेला मलाई प्रविधिमा दिपेन्द्र थापाले साथ दिइरहनु भएको छ भने कार्यक्रम सुनेर तपाईँ श्रोताले साथ दिइरहनु भएको छ। श्रोता, तपाईँ र हामीबीचको यो यात्रा, यो बसाइ अबको ठिक 9 बजेसम्म रहनेछ र आजको बसाइमा, आजको यात्रामा हामी एकजना अतिथिसँग साहित्यिक भलाकुसारी गर्नेछौँ र आजको यात्रामा लामो समयदेखि नेपाली साहित्यका विभिन्न विधामा कलम चलाउँदै आउनुभएका अग्रज स्रष्टा डाक्टर नवराज सुब्बा हुनुहुन्छ र उहाँको पछिल्लो लेखनका बारेमा हामी कुराकानी गर्नेछौँ र उहाँका केही सिर्जना पनि आजको यो बसाइमा, आजको यो यात्रामा सुन्नेछौँ। र त्यसभन्दा अगाडि आजको यो यात्रामा उहाँले नै लेख्नुभएका गीतहरू हामी प्रस्तुत गर्नेछौँ, बजाउनेछौँ। आज उहाँकै शब्द सिर्जनामा सजिएको, त्यसै गरी जगदीश समालको स्वर र सङ्गीतकार शक्ति बल्लभको सङ्गीतमा सजिएको यो सुमधुर गीतबाट आजको यो यात्रालाई अगाडि बढाउँ त।
जाली माया लाउनु रहेछ, जाली माया लाउनु रहेछ, चिनो रुमाल जाली दियो, चोखो माया लाउँदै थिए प्रेमी पागल गाली दियो, चोखो माया लाउँदै थिए प्रेमी पागल गाली दियो।
जाली माया लाउनु रहेछ। दिलमा कतै छैन मेरो मन काट्ने कैँची हजुर, दिलमा कतै छैन मेरो मन काट्ने कैँची हजुर, दिलमा कतै छैन मेरो मन काट्ने कैँची हजुर, मन काट्ने कैँची हजुर। किन आकाश उधारेर, किन आकाश उधारेर बादलले टालिदियो, चोखो माया लाउँदै थिए प्रेमी पागल गाली दियो, चोखो माया लाउँदै थिए प्रेमी पागल गाली दियो, जाली माया लाउनु रहेछ। नयनमा बग्ने आँसु नुनिला छन् भन्थ्यौ हजुर, नयनमा बग्ने आँसु नुनिला छन् भन्थ्यौ हजुर, नयनमा बग्ने आँसु नुनिला छन् भन्थ्यौ हजुर, नुनिला छन् भन्थ्यौ हजुर। मनको सफा तलाउमा, मनको सफा तलाउमा धमिलोपन हालिदियो, चोखो माया लाउँदै थिए प्रेमी पागल गाली दियो, चोखो माया लाउँदै थिए प्रेमी पागल गाली दियो।
अग्रज गीतकार डाक्टर नवराज सुब्बाको शब्द सिर्जना, त्यसै गरी गायक जगदीश समाल र सङ्गीतकार शक्ति बल्लभको सङ्गीतमा सजिएको यो सुमधुर गीतको श्रृङ्खलापछि श्रोता अब लागौँ कार्यक्रमको अर्को श्रृङ्खलातर्फ। र यस श्रृङ्खलामा मैले अगाडि पनि तपाईँलाई जानकारी गराइसकेको छु र आजको यात्रामा, आजको बसाइमा अग्रज स्रष्टा डाक्टर नवराज सुब्बा हुनुहुन्छ भनेर र उहाँका विभिन्न कृतिहरू प्रकाशित भएका छन्। आधा दर्जन, करिब आधा दर्जन काव्य सङ्ग्रह बजारमा आएको छ। त्यसै गरी दुईवटा निबन्ध सङ्ग्रह, त्यसै गरी दुईवटा संस्कृतका पुस्तकहरू, संस्कृत कल्चरसँग सम्बन्धित पुस्तकहरू पनि बजारमा आएको छ भने त्यसै गरी जनस्वास्थ्यसँग सम्बन्धित एक दर्जनभन्दा बढी विभिन्न पुस्तकहरू पाठकमा आइसकेको छ भने उहाँका विभिन्न एल्बम पनि साङ्गीतिक क्षेत्रमा आइसकेको छ र उहाँका देशका नाममा, देशको नाममा, त्यसै गरी अमूल्य जीवन, लुकेको रहर, हामी पहिले नेपाली, बहारसँग हिमालयमा हिउँ लगायतका गीती एल्बम पनि साङ्गीतिक क्षेत्रमा आइसकेको छ र यी त भए विभिन्न उहाँले प्रकाशित गरेका र उहाँले बजारमा ल्याएका कृति र एल्बमहरू हुन्। र उहाँको अर्को कविता सङ्ग्रह अब तयारी अवस्थामा रहेको छ, जोखनामा वर्तमान भनेर, र उहाँको यो छिट्टै नै बजारमा पाठक सामु आउँदैछ र आजको यो यात्रामा, आजको बसाइमा यसबारेमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ र उहाँले विभिन्न सङ्घ संस्थाबाट पुरस्कृत र सम्मानित पनि भइसक्नु भएको छ। विभिन्न साहित्यिक सङ्घ संस्थामा आबद्ध रहेर नेपाली भाषा साहित्यको श्रीवृद्धिमा, विकासमा लामो समयदेखि योगदान पुर्याउँदै आउनुभएको छ र आजको यात्रामा डाक्टर नवराज सुब्बा हुनुहुन्छ। यहाँलाई कार्यक्रम स्रष्टा र सिर्जनामा हार्दिक स्वागत छ।
हस्, नमस्कार, धन्यवाद र सम्पूर्ण श्रोताहरूलाई मेरो हार्दिक नमस्कार छ।
हजुर, यहाँको मैले अगाडि पनि यो सङ्ग्रहका बारेमा अलिकति जानकारी गराउने क्रममा आधा दर्जन कविता सङ्ग्रह, काव्य सङ्ग्रह, विशेष गरी निबन्ध सङ्ग्रह, त्यसै गरी एल्बम, गीती एल्बमहरू आएको भनेर मैले जानकारी गराएँ र यति धेरै क्षेत्रमा कलम चलाउँदै आउनुभएको छ र यहाँलाई सम्बोधन गर्दा चाहिँ गीतकार, निबन्धकार अथवा कवि केले सम्बोधन गर्दा चाहिँ यहाँलाई आत्मसन्तुष्टि मिल्छ? यहीँबाट यो कुराकानीलाई अगाडि बढाउँ न। हजुर।
मलाई नमस्कार, ल धन्यवाद छ। ल यहाँले राम्रो साह्रै नै यो गहकिलो प्रश्न सोध्नुभयो। वास्तवमा यसको जवाब दिन मलाई गाह्रो छ। मलाई धेरैचोटि पनि सोध्नुभयो र धेरैले यो प्रश्न पनि सोध्नुभयो, मलाई के भनौँ भनेर सम्बोधन गरौँ भनेर।
हजुर, किनभने एउटा पाठकको नाताले अथवा श्रोताको नाताले मैले पनि छुट्याउनै सक्दिनँ, किनभने यहाँको सबैमा बराबरी जस्तो लाग्छ आफैले मूल्याङ्कन गर्दा योगदान।
मलाई हजुर हजुर मलाई हो एकदमै यहाँले सही भन्नुभयो। र मलाई धेरै अग्रज स्रष्टाहरूले पनि होइन एउटा क्षेत्रमा राम्रो कलम चलाउनु हो, किन धेरै क्षेत्रमा हात हालेको भनी भन्नुहुन्छ होइन।
हजुर हजुर
यो सबै कुराहरू मलाई थाहा छ। भए तापनि यो के हुँदो रहेछ भने म यहीमा मात्रै लेख्छु, म यहीमा मात्रै गर्छु भनेर मात्रै पनि हुँदैन।
हजुर
कतिपय कुराहरू सिधै निबन्धमा लेखेर व्यक्त गर्न सकिन्छ, कतिपय कुराहरू सिधै भन्नु सकिँदैन, कविताबाट घुमाएर भन्नुपर्छ।
हजुर हजुर
कतिपय प्रेम भावका कुराहरू कवितामा पनि लेख्न सकिन्छ, त्यो निबन्धमा त सकिने नै भयो।
हजुर
त्यसलाई हामीले गीतमा पनि लेख्न सकिन्छ, गजलमा लेख्न सकिन्छ।
हजुर हजुर
र कतिपय कुराहरू यस्ता हुन्छन् जसलाई चाहिँ हामीले यी चाहिँ भावनाका विभिन्न क्षेत्रहरूमा चाहिँ पौडी खेलेर हामीले चाहिँ आफूलाई अभिव्यक्त गर्ने कुराहरू हुन्।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि कहिले कविता लेखेँ, कहिले निबन्ध लेखेँ, कहिले गीत लेखेँ होइन।
हजुर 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 हजुर
र यतिले मात्रै पनि मलाई चित्त बुझेन। मैले यसरी यो भावनामा बगेर मात्रै लेख्ने एउटा ठिक छ, यो सृजनात्मक कुरा हो, राम्रै कुरा हो, यसले पनि साहित्यलाई श्रीवृद्धि नै गर्छ। तर यति मात्रै पनि होइन, यो हाम्रो संसार योभन्दा व्यापक हामीले एउटा सत्यको खोजी भन्छ नि, सत्यम शिवम सुन्दरम, हामीले साहित्यबाट पनि सुन्दरता नै खोज्ने हो र सत्य खोजेर पनि हामी सुन्दरताको निकट पुग्छौँ होइन। त्यसले गर्दाखेरि वैज्ञानिक जगतमा भएका कुराहरूलाई सत्यको प्रमाण र तथ्यको आधारमा हाम्रो जीवन र जगतको बारेमा थाहा पाउनु, पत्ता पाउनु, पत्ता लगाउनु र जानकारी गर्नु, यो पनि एउटा सुन्दर पक्ष हो भनेर मैले अनुसन्धानमा पनि हात हालेको छु।
हजुर
आखिरी यो सत्यम शिवम सुन्दरम भने जस्तै सत्यको निकट पुग्नको लागि र सुन्दरता आफूले हासिल गर्नको लागि चाहिँ गरिने विभिन्न एउटा जमर्कोहरू हुन्।
हजुर
त्यसले गर्दाखेरि मलाई गीतकार, कवि यो भनेर यो उपमाहरू, यो पदवीहरू मलाई अलिक आफैलाई अलिक धेरै भारी लाग्छ।
हजुर
मलाई कमसेकम एउटा लेखकसम्म भनिदियो भने पनि मलाई चित्त बुझ्छ होइन।
हजुर हजुर
एउटा कलम चलाउनु, यसले लेख्छ है, यसले के के लेख्छ, लेख्नु चाहिँ लेख्छ है, एउटा मात्रै नभने पनि हुन्छ मलाई भन्ने मलाई अहिले
एउटा मात्रै नभनिदियोस् भन्ने। कवि, निबन्धकार अथवा गीतकार एउटा मात्रै नभने समग्रमा स्रष्टा अथवा साहित्यकार, सर्जक जे भन्दा पनि।
अस्ति हो पहिला चाहिँ म हजुर मलाई जे जे भने हुन्छ भन्थेँ। अब अहिले चाहिँ आएर मलाई अब यो लेखिरहने भएकोले गर्दा यसलाई लेखक सम्म भनिदियो भने म आफूलाई सन्तुष्ट मान्छु, त्यति नै।
किनभने जनस्वास्थ्यका दर्जन भन्दा बढी पुस्तक पनि लेख्नुभएछ।
हजुर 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 हजुर
लेखक भन्यो भने चाहिँ समग्र सबै क्षेत्रको आउने भएकोले।
हजुर
र अहिले चाहिँ के गर्दै हुनुहुन्छ? यहाँ धेरै सक्रिय नेपाली साहित्यमा धेरै सक्रिय व्यक्ति हुनुहुन्छ र विगतमा त यहाँले वर्षमा एक दुईवटा पुस्तक पनि ल्याउनुहुन्थ्यो, एल्बम पनि ल्याउनुहुन्थ्यो र पछिल्लो समय चाहिँ अलिक कम भएको हो कि भन्ने यहाँका पाठकबाटै चाहिँ यो गुनासो पनि आएकोले मैले यो जिज्ञासा राखेँ।
ए हो। यहाँले मलाई खड्के लागेकै डर लागेकै कुरा मलाई सोधिदिनु भयो। वास्तवमा यसमा म हाम्रो साहित्यिक मेरा पाठक शुभचिन्तक सबैप्रति म अलिकति क्षमा याचना गर्न चाहन्छु। वास्तवमा म विगत झन्डै एक दशकै भनौँ, नभए पनि 5-7 वर्ष चाहिँ म एकदम खिप्ती गरेरै भनौँ न, म अनुसन्धानमा लागेँ।
हजुर हजुर।
एउटा यो
भनेपछि साहित्यिक अनुसन्धान अथवा अरू अरू?
होइन, यो चाहिँ म वंशावली बनाउने मलाई के अरे आग्रह भयो। भइसकेपछि मैले वंशावलीलाई परम्परागत वंशावली यो नाम टिपोट गरेर त्यो लेख्ने मात्रै होइन कि समग्र मानव जगतमा कुनै एउटा समुदायको उपस्थिति चाहिँ कसरी भयो होइन, र उसको नामाकरण कसरी भयो, त्यो समाजमा उसको चाहिँ घुलन कसरी भयो, उपस्थिति अहिले कहाँ कहाँ छ, यो एउटा विश्व साहित्य के अरे विश्व इतिहास सँग यो मानवशास्त्रीय ढङ्गले चाहिँ मैले अध्ययन गर्दाखेरि मलाई धेरै समय लाग्यो र मैले करिब करिब 6-7 वर्ष त्यसैमा मैले समय दिएँ।
हजुर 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 भयो हजुर हजुर हजुर
र मैले आफ्नो यो विद्यावारिधि गर्दाखेरि सिकेका मेरा कला भनौँ एउटा भनौँ सिप भनौँ न, त्यसलाई प्रयोग गरेर कुन कुरोलाई कसरी अध्ययन गर्ने र कसरी चाहिँ अभिलेखन गर्ने भन्ने कुरा, कसरी विश्लेषण गर्ने, कसरी संश्लेषण गर्ने, एउटा शोधका मूलभूत आधारमा रहेर चाहिँ मैले अध्ययन अनुसन्धान गरेँ। गरिसकेपछि मैले 5-6 वर्ष चाहिँ अनुसन्धानमै मेरो बित्यो र बाँकी 2 वर्ष चाहिँ मैले लेखनमा बिताएँ। लेखनमा बिताइसकेपछि गत चैत्रमा मैले एउटा किराँत लिम्बू संस्कृति मानवशास्त्रीय विवेचना भनेर एउटा किताब बजारमा ल्याएँ, प्रकाशित भयो।
हजुर
अब त्यो अहिले नेपाली भाषामा प्रकाशित भएको छ, अहिले बजारमा आएको छ, अनलाइनमा पनि छ त्यो। र अहिले त्यसलाई म अङ्ग्रेजी भाषामा भाषानुवाद गर्दैछु।
हजुर
र मैले धेरै वर्ष लगाएर त्यो अनुसन्धान गरेको हुनाले त्यसमा एउटा मात्रै विषयहरू छैनन्, धेरै अनगिन्ती विषयहरू छन्।
हजुर
शीर्षक मैले जुन दिएँ त्यो शीर्षक अलिक ठिक भएन कि भन्ने लाग्यो।
हजुर
त्यो चाहिँ के भने प्रकाशकले पनि यो बजारीकरणको दृष्टिले राखेको शीर्षक हो त्यो, ठिकै छ अब भनेको।
हजुर।
तर मैले शोधको एङ्गलबाट अलिक नभए तापनि मैले धेरै शीर्षक उपशीर्षकहरूमा शोध गरेको हुनाले त्यसका मुख्य मुख्य सन्देशहरूलाई चाहिँ अङ्ग्रेजी भाषामा लेख बनाएर, वैज्ञानिक लेखहरू बनाएर जर्नलहरूमा पनि प्रकाशित गर्दैछु अहिले करिब करिब।
भनेपछि यहाँका पाठक, यहाँका श्रोतालाई जानकारी गराउँदाखेरि नवराज सुब्बा, डाक्टर नवराज सुब्बा त्यतिकै बसेको छैन, कुनै न कुनै लेखनमै सक्रिय छ भन्न सकिन्छ।
हजुर हजुर, त्यसो भनिदिनु भयो भने
किनभने साहित्यिक, किनभने यहाँको कुनै समय यहाँको अनुसरण नै गर्नुपर्थ्यो। साहित्यिक क्षेत्रमा जुन सक्रियता थियो, कार्यक्रममा कुनैमा प्रमुख अतिथि, कुनैमा विशिष्ट अतिथि, कुनै यहाँ नपुगेको कार्यक्रम हुँदैन थियो। यहाँले प्रायःजसो सञ्चार माध्यममा यहाँका सिर्जनाहरू यहाँका पाठकले पढ्न पाउँथे र अहिले अलिकति यहाँको सक्रियता कम भएको होइन, क्षेत्र मात्रै मोडिएको हो भन्न सकिन्छ।
क्षेत्र यस्तो छ, मैले यस्तो छ मेरो जीवनशैली मैले के गरेँ, पहिला म एउटा सार्वजनिक एउटा म सम्पूर्ण श्रोतालाई म हार्दिकतापूर्वक के अनुरोध गर्न चाहन्छु भने, पहिला म एउटा सार्वजनिक व्यक्ति थिएँ, एउटा कुनै सरकारी ओहदामा पनि थिएँ र मैले त्यस बेला चाहिँ विभिन्न सङ्घ संस्थाहरू संस्थागत रूपमा गरेका निमन्त्रणाहरूलाई मैले स्वीकार गर्नुपर्दथ्यो।
हजुर हजुर हजुर
व्यक्तिगत स्तरमा गरेको निमन्त्रणालाई पनि मैले पदीय दायित्वलाई पनि मैले निर्वाह गर्नुपर्दथ्यो।
हजुर।
तर मैले त्यस क्रममा पनि एउटा अनुभव के गरेँ भनेदेखि अब मैले धेरै साहित्यिक समारोहहरूका भावनाहरू, उनीहरूको शैलीहरू मैले बुझेँ र अब म सेवानिवृत्त भइसकेपछि म अलिक स्वतन्त्र पनि भएँ। सबै समारोहमा जान नसक्ने भए तापनि यसकामा शुभकामना दिँदै सीमित कार्यक्रमहरूमा मात्रै म सहभागी हुने र त्यसमाथि अब यो अहिले त फेरि अब यो कोरोनाको कारणले गर्दा पनि हामीलाई सङ्कुचन गरिदियो हाम्रो क्षेत्रलाई।
हजुर।
अनि अहिले अनलाइनको मार्फतबाट, फेसबुकको माध्यमबाट होइन चाहिँ सञ्चार स्थापित नै गरेको छु। मेरा फेसबुकमा मेरो 3वटा एकाउन्ट छ, त 5-5 हजार झन्डै हुँदो रहेछ त्यसो एउटामा, तर हुनु चाहिँ त्यसमा 2-3वटामा चाहिँ त्यो डबल पनि भएको छ होइन।
हजुर हजुर हजुर
र पनि मेरो 15,000 त होइन, 5देखि 10,000 चाहिँ मेरो साथीहरू हुनुहुन्छ, म उहाँहरूसँग सम्पर्कमा छु, एक्टिभ साथीहरू हुनुहुन्छ।
हजुर। एक्टिभ साथीहरू हुन्छ।
नभने एक्टिभ चाहिँ अब होला 1000जना होला, 500जना होला, त्यो अलग कुरा हो। तर साथीहरू चाहिँ त्यति ठुलै सर्कल छु जस्तो जोडिएको छु जस्तो लाग्छ।
उहाँसँग जोडिरहनु भएको छ। हजुर हजुर हजुर
अनि मेरो वेबसाइटबाट पनि दिनमा 100-150 जनाले हेर्नुहुन्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि म अनलाइनको संसारमा चाहिँ उपस्थित नै छु।
अहिले प्रविधि मार्फत चाहिँ जोडिरहनु भएको छ यहाँको पाठक र श्रोतासँग।
तर भौतिक हजुर प्रविधि मार्फत चाहिँ म उपस्थित छँदै नै छु, सक्रिय नै छु जस्तो लाग्छ। कवि मलाई यो शोधमा लागेर दिक्क लागेको बेला कविताहरू गीतहरू म आफूलाई हल्का तुल्याउनलाई पनि म सम्प्रेषण गर्छु, कविता लेखेर पनि गरिदिइरहेको छु।
हजुर हजुर हजुर
मेरो यो पुस्तक सङ्ग्रहका धेरै कविताहरू मैले साझा गरिसकेको छु सञ्चारमा, यो सामाजिक सञ्जाल माध्यमबाट।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि उहाँहरूलाई मैले भौतिक रूपमा उपस्थित हुन नसकेकोमा क्षमा याचना गर्दछु र यसरी सञ्चार माध्यमहरूबाट चाहिँ म सधैँ उहाँहरूकै नजिक छु। मेरो कविताहरू अथवा मेरो रचनाहरू मन पराइदिनु भयो भने उहाँहरूसँगै नै म छु र मेरा रचनाहरू पढिदिनु भयो भने मसँगै उहाँहरू साथै रहेको म आफूलाई अनुभव गर्दछु।
बीएफएम 91.2 सुन्दै जाऊ, बीएफएम 91.2 सुनाउँदै जाऊ।
हजुर, जगदम्बा सिमेन्टद्वारा प्रायोजित बीएफएमको प्रभातकालीन कार्यक्रम स्रष्टा र सिर्जनामा यो छोटो व्यापारिक विश्रामपछि साहित्यिक यात्रालाई जोड्न चाहन्छु र आजको यात्रामा, आजको बसाइमा अग्रज स्रष्टा डाक्टर नवराज सुब्बा हुनुहुन्छ र उहाँको केही समय पछाडि तयारी अवस्थामा रहेको छ। जोखनामा वर्तमान कविता सङ्ग्रह बजारमा आउँदैछ, पाठक सामु आउँदैछ र उहाँका विभिन्न कृतिहरू प्रकाशित भइसकेका छन्, पाठक सामु आइसकेका छन्। मैले अगाडि पनि यसलाई जानकारी गराइसकेको छु। उहाँका एल्बम पनि आधा दर्जन विभिन्न गीती एल्बम पनि आइसकेको छ श्रोतामा। र आजको यात्रामा, आजको बसाइमा अग्रज स्रष्टा डाक्टर नवराज सुब्बा हुनुहुन्छ र यहाँको यो जोखनामा वर्तमान कविता सङ्ग्रह ल्याउँदै हुनुहुन्छ र सामाजिक सञ्जालमा यो चर्चा सुरु भइसकेको छ यो सङ्ग्रहका बारेमा। यो कस्तो सङ्ग्रह हो जोखनामा वर्तमान, वर्तमानलाई चाहिँ जोखना हेरेर चाहिँ यो अहिलेको चाहिँ काली लाग्दो वर्तमान छ। हरेक विषय, हरेक कुराले राजनीतिक रूपमा होस् अथवा कोभिडका कारण होस्, हरेक अब विकृतिहरू समाजमा बढ्दै गएको छ। यस सबैलाई जोखना हेर्नुभएको छ। यहाँको कविता सङ्ग्रह मार्फत कस्तो देख्नुभयो अहिलेको वर्तमानलाई?
हजुर, यहाँले मलाई घाँटीमै समात्नै खोज्नु भएको थियो, तर मैले त्यो बुझेँ यहाँले समात्नु भन्नु खोज्नु भएको।
हजुर हजुर हजुर
यो मैले जोखना शब्दलाई जानी बुझी नै गरेको हो र यहाँले अहिले मैले भन्नु खोजेको जोखना चाहिँ के भने, मैले यो करिब करिब 3 दशकको काव्य यात्रामा म आफूलाई पनि आत्ममूल्याङ्कन गरेँ, आत्मसमीक्षा गरेँ।
हजुर हजुर हजुर
मैले अन्य नेपाली साहित्य र विश्व साहित्यमा पनि आफूले पहुँच भएसम्मका
हजुर
क्षेत्रमा मैले हेरेँ, बुझेँ र त्यस पछाडि मैले मानवशास्त्र, समाजशास्त्र, संस्कृतिहरूको अध्ययन गर्दै जाँदाखेरि चाहिँ त्यो साहित्य क्षेत्र मात्रै गर्दाखेरि चाहिँ आफ्नो क्षेत्र आत्मसमीक्षा गर्न अलिक गाह्रो हुँदो रहेछ।
हजुर हजुर हजुर
जब मानवशास्त्र, संस्कृतिहरूको अध्ययन गर्दै जाँदाखेरि मैले एउटा कवि, यो सर्जक कविहरूलाई मैले एउटा परम्परागत रूपमा हाम्रो समाजमा रहेका एउटा पात्र जसले चाहिँ जोखना हेरेर हिजोसम्म हाम्रो हिजोदेखि आजसम्म ल्याइपुर्याए, त्यही पात्रको एउटा आधुनिक रूप रहेछौँ भन्ने निष्कर्षमा पुगेँ।
हजुर हजुर
पुगिसकेपछि अब अहिले मैले समन अथवा धामी अथवा कविलाई तुलना गर्यो भने धेरै कविहरूको चित्त दुख्छ है, धेरै कविहरूको चित्त दुख्छ। अनि मैले यसको बारेमा पनि अन्य अध्ययन पनि गरेँ, अन्य अन्य अङ्ग्रेजी साहित्यहरूको पनि हेरेँ र त्यहाँ मैले के पाएँ भने समन र पोएटहरूलाई चाहिँ तुलना गरिएको छ, राम्ररी तुलना गरिएको छ।
हजुर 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 दुइटैलाई
अनि हामी नेपाली साहित्यमा मात्रै अलिक सङ्कुचित रहेछौँ कि जस्तो मलाई लाग्यो।
हजुर
र होइन, मैले यो जोखना शब्दलाई नेपाली कविहरूको माझमा प्रक्षेपण गर्नै पर्छ।
हजुर हजुर।
एकपटक म जोखना लेख्दैछु, जोखना हेर्दैछु कि कविता लेख्दैछु भन्ने कुराहरूको आत्मसमीक्षा हामीले गर्नुपर्छ र हाम्रो लेखन के हो त भन्ने कुराहरूको पनि समीक्षा, आत्मसमीक्षा हामीले गर्नुपर्छ भनेर मैले यो जोखनामा वर्तमान भन्ने शिक्षा धेरै लामो मन्थन पछाडि मैले राखेको शीर्षक हो।
हजुर। हजुर।
र यसमा यहाँले भन्नुभयो जस्तै देश बोलेको छ, देशको माटो बोलेको छ, समयसँग मैले समय, समाज र प्रकृतिसँग र मुन्दुमसँग, संस्कृतिसँग मैले अन्तर्क्रिया गरेको छु।
यो मानवशास्त्रसँग पनि यो जोडिएको छ।
हजुर हजुर, जोडिएको छ र यसको त्यही रूपमा चाहिँ मैले यसलाई व्याख्या गर्न चाहन्छु।
हजुर। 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 र यहाँसँगको कुराकानी हामी जोड्नेछौँ, कुराकानी गर्नेछौँ र यसै सन्दर्भमा एउटा सिर्जना प्रस्तुत गरिदिनुहोस् न। यो आगामी सङ्ग्रहका रूपमा आउन लागेको जोखानामा वर्तमान सङ्ग्रहमा सङ्ग्रहित हुने एउटा कविता।
हजुर, मेरो यो शीर्षक नै एउटा जोखना शीर्षकको कवितै म यहाँ राख्न चाहन्छु है त।
हजुर। हस् हस्।
मैले आफ्नो रचनालाई नै मैले र म आफूलाई नै भनेको हो, यो अरूलाई भनेको होइन है, अन्यलाई चित्त नदेखाइदिनु होला।
हजुर। हजुर, आफैलाई। हजुर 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 हजुर।
मैले आफूलाई नै मैले भनिरहेको, सम्बोधन गरिरहेको छु।
हस्।
ए कविता, तिमी अभिजातका मनोरञ्जन मात्र हो? तिमी किन फुल, वासना, यौवन, नशा, अमूर्त कुरा मात्र गर्छौ? किन सरल जीवनभन्दा क्लिष्ट जीवन मन पराउँछौ? भन, तिमी कसका लागि जन्मियौ? ए मेरा अभिजात कवि, तिमी केवल प्रेमिकाको मुहार मात्र नखोज कवितामा। सीमान्तकृत कुनै बोक्सीको क्रन्दन पनि खोजिएर अग्ला हिमालका सुन्दरताका गाथा मात्र नगाऊ। देश गुमाएका सतार चेपाङ धरतीको गीत पनि गाइदेऊ। सक्छौ भने रोहिङ्ग्याको रोदन पनि अलिकति टाँसिदेऊ। कोरोना क्रन्दनको चित्र देखाऊ दुनियाँलाई। बाढीले बगाएका सपनाको चित्र कोरेर देखाऊ। पहिरोले पुरेका परिवारको जीवनी लेख। भूकम्पले भत्काएको घरको छानाबाट देखिने ताराको चित्र कोर। हो, मलाई थाहा छ, तिमी भावुक हुँदै आफै फुल बन्यौ, प्रकृतिभित्र पस्यौ। तिमीले जे देख्यौ आफ्नै लागि देख्छौ र जे लेख्छौ आफ्नै निम्ति लेख्छौ। तिमीले गिज्याउने गरेको म समन, समन भन्ने नेपालीमा धामी हो।
हजुर हजुर हजुर।
तिमीले गिज्याउने गरेको म समन, तिम्रै छिमेकी म धामी झाँक्रीलाई हेर त, म तिमीभन्दा धेरै पुरानो कवि हुँ। तिमी जस्तै आत्मा र प्रकृतिमा प्रवेश गर्ने मेरो दैनिकी छ। आत्मा र प्रकृतिसित म निर्बाध कुरा गर्छु र मिठो गीत गाउँछु, तर त्यो गीत स्वयं मेरो होइन। गीत गाउँछु आफ्नो निम्ति होइन, अरूका खातिर हराउँछु, नाच्छु, बाजा बजाउँछु, आफ्नो आनन्दको लागि होइन। अरूको दुःख व्यथा दूर गर्नका लागि म अरूको खुसी र सुखको प्राप्ति ठान्छु। तिमी आफ्नो आनन्दमा रमाउँछौ, आफ्नो कथा व्यथा सुनाउँछौ आफ्नै फाइदाको निम्ति। मलाई कुनै नाफा चाहिन्न, कुनै आशा पनि राख्दिन। कुनै दुखी मन पीडित परिवारको निम्ति आनन्द र स्वार्थभन्दा माथि म परिवार जीवनको गीत गाउँदै जगतसित नाता गाँस्छु। आनन्दका लागि तिमी केही लेखिरहेका छौ, तिमी आफ्नै स्वार्थको निम्ति मिठा गीत गाइरहेछौ। हो, तिमी व्यस्त, मस्त र मग्न छौ। समूह बनाएर आपसमा ताली पिटेर कविताको उत्सव मनाइरहेछौ। तर मलाई माफ गर, मलाई आधुनिक कवि होइन, पुरानो समन वा धामी झाँक्री बन्न देऊ। तर मलाई माफ गर, मलाई आधुनिक कवि होइन, पुरानो समन वा धामी झाँक्री बन्न देऊ। त्यसको दर्शनमा लिप्त रहन देऊ, जो आफ्नो लागि होइन अरूको लागि गीत गाउँछ, जो आफ्नो हितको लागि भन्दा अरूको हितमा नाचिदिन्छ। मलाई स्वार्थी भावना भन्दा निस्वार्थ गीत मनपर्छ। हे नाम र मानको पछि कुद्ने कवि, मलाई कुनै नाम सुवास चाहिँदैन, कुनै मान खातिर पनि चाहिँदैन। हो, मलाई विज्ञानले मेरो फुल परेको आँखा शल्यक्रिया गरिदिएको छ। अब म देख्छु। म कुनै बोक्सा बोक्सी तोक्दिनँ, म उनीहरूलाई अन्याय हुन दिन्न।
मेरा गीतले मानिसलाई बचाएर यहाँसम्म ल्याएको छ। कविताले पुर्खा र इतिहाससित जोडेर राखेको छ। जबसम्म आत्मा रहन्छ तबसम्म म जीवित रहन्छु। लेख्नु पर्दैन भो इतिहास ती स्वार्थी कलमले। मैले आजसम्म कुनै स्वार्थी मसी प्रयोग गरेको छैन। मैले आजसम्म कुनै स्वार्थी मसी प्रयोग गरेको छैन।
हजुर, यहाँको जोखना शीर्षकको यो सशक्त कविताका लागि यहाँप्रति हार्दिक आभार व्यक्त गर्छु र यहाँका अन्य कविता पनि आजको यो यात्रामा, आजको बसाइमा हामी सुन्नेछौँ, यहाँसँगको कुराकानी पनि गर्ने नै छौँ। र अहिले भने यो साहित्यिक यात्रालाई एकैछिन बिसाएर पुनः व्यापारिक विश्रामतर्फ जाने बेला भएको छ। श्रोता, अहिले भने छोटो व्यापारिक विश्राम। हजुर, जगदम्बा सिमेन्टद्वारा प्रायोजित बीएफएमको प्रभातकालीन कार्यक्रम स्रष्टा र सिर्जनामा यो छोटो व्यापारिक विश्रामपछि साहित्यिक यात्रालाई जोड्न चाहन्छु र आजको यात्रामा, आजको बसाइमा अग्रज स्रष्टा डाक्टर नवराज सुब्बा हुनुहुन्छ र आजको यात्रामा, आजको बसाइमा उहाँसँग उहाँको लेखनका बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ। र यो व्यापारिक विश्रामभन्दा अगाडि उहाँले जोखना शीर्षकको कविता पनि वाचन गर्नुभयो र उहाँको जोखनामा वर्तमान कविता सङ्ग्रह छिट्टै नै पाठकमाझ आउँदैछ र यो कस्तो किसिमको सङ्ग्रह हो र यो कहिलेसम्म आउँछ भन्नेमा पनि हामी उहाँसँग जानकारी लिनेछौँ। र यो सङ्ग्रहको नामै अलिकति पृथक किसिमको र अलग किसिमको जोखनामा वर्तमान भनेर नामै राख्नुभएको छ र सामाजिक सञ्जालमा मैले पनि हेरेँ, यो अलिकति अर्कै किसिमको मान्छेले पाठकलाई झट्ट सुन्दा पनि र झट्ट हेर्दा पनि नबिर्सिने नाम छ। र यो सङ्ग्रहका रूपमा चाहिँ पाठकले कहिले पढ्न पाउँछन्, अहिले पाठकको हातमा कहिले पुग्छ यो?
हजुर, यो चाहिँ कस्तो भयो भने अब पहिला शीर्षकबाट दुईवटा प्रश्न यहाँले गर्नुभयो यो शीर्षकको बारेमा होइन।
हजुर हजुर
यो सङ्ग्रहको पहिला मैले शीर्षक चाहिँ मैले एउटा 69-70 सालतिर एउटा कविता लेखेको थिएँ, बलबहादुरको कथा भन्ने लेखेको थिएँ।
हजुर
त्यो चाहिँ ढाक्रेको कथा थियो।
हजुर
मलाई खुब मन परेको कविता थियो। त्यो प्रकाशित पनि भयो, गरिमामा प्रकाशित पनि भयो र धेरैले मन पराए पनि।
हजुर
अहिले त्यो अनलाइनमा कता कता म साभार गरेको देख्छु पनि।
हजुर
मैले त्यो बलबहादुरको कथा एउटा ढाकर बोकेको चित्र मैले कल्पना गरेँ र मैले एउटा आर्टिस्टलाई चाहिँ म जानु पर्यो, मेरो कभर डिजाइन चाहिँ अब यही राख्छु भनेर मैले सोचेँ है। त्यो सोचेपछि बलबहादुरको कथा त्यो 2-3 वर्षसम्म चाहिँ मेरो शीर्षक त्यही भयो मनमा है।
हजुर
त्यस पछाडि 72 साल भूकम्प आयो। भूकम्प आएपछि मैले कविता लेखेँ। लेखेर भूकम्प र प्रतिध्वनि भन्ने एउटा कविता लेखेँ। त्यो मलाई त्यति बेला 1-2 वर्ष खुब मन पर्यो।
हजुर
अनि त्यसको अब कविताको शीर्षक सङ्ग्रहको नाम चाहिँ भूकम्प र प्रतिध्वनि भयो है।
हजुर
त्यस्तै गरेर मैले अनगिन्ती त्यस पछाडि चाहिँ अब निकाल्नुपर्छ कि भन्दा भन्दै गरेर चाहिँ खुब मेरो परिवर्तन भयो। परिवर्तन भइसकेपछि अहिले जब मैले अब यो संस्कृतिको अध्ययन गरिसकेपछि चाहिँ एउटा समनिजम होइन, समन एउटा आत्मवाद जीववाद भन्ने एउटा अध्ययन गरिसकेपछि हाम्रो गाउँघरमा जोखाना हेर्ने चलन चाहिँ अझै पनि छ, तर नयाँ पुस्ताले चाहिँ जोखाना भन्ने शब्द उनीहरूले त्योसँग चाहिँ उनीहरूले अङ्ग्रेजी शब्दहरूसँग उनीहरू चाहिँ गएको छन्, अपरिचित छन्।
हजुर हजुर अहिले अपरिचित हुनुहुन्छ।
र स्वयं कविहरू हामी के लेखिरहेका छौँ, हामी के गरिरहेका छौँ भन्ने एउटा यो शब्दले पनि एउटा सन्देश दियोस् भनेर पनि मैले यो गरेको हुँ।
हजुर।
मैले एउटा नकारात्मक हिसाबले चाहिँ होइन, सकारात्मक हिसाबले मैले यो शब्द मैले पक्ष जोखानै मात्रै हेरिरहेछौँ कि कस्तो किसिमले हेरिरहेछौँ।
आफैले आफैलाई जोखाना हेर्नु पर्यो।
जोखना हेर्नेले त होइन, जोखना साँच्चै हेर्ने हो भने जोखना हेर्नेको जीवनशैली कस्तो हुन्छ, उसको जीवन दर्शन के हो, उसले समाजमा कस्तो चाहिँ भूमिका खेलेको छ, योगदान गरेको छ, के हामी त्यो तुल्य छौँ?
हो, हजुर हजुर हजुर
जबकि हामी उसलाई चाहिँ अहिले आउटडेटेड भनेर भन्छौँ, तर हामी अहिलेका पुस्ता जुन हामी चाहिँ त्योभन्दा स्तरीय ठान्ने हामी कलमजीवीले चाहिँ हामी स्वार्थी कलम मसी मात्रै लेखिरहेछौँ कि होइन, उसले जस्तो निस्वार्थ सेवा पनि गरिरहेछौँ भन्ने कुरा पनि एउटा यो सन्देश दिन आवश्यक छ भन्ने ठानेर पनि मैले यो सन्देश गरेको हुँ।
हजुर हजुर हजुर
र यो पुस्तक चाहिँ यसमा करिब करिब 60 यो 100 पृष्ठभन्दा बढी नहोस् भनेर मैले ध्यान दिएको छु र करिब करिब 100 पृष्ठको एउटा इबुक निकाल्छु।
हजुर हजुर हजुर
र यो चाहिँ मेरो जन्मदिन चाहिँ 1 अक्टोबरमा पर्छ अङ्ग्रेजी तारिक।
हजुर
अहिले चाहिँ अब सामाजिक सञ्जालमा चाहिँ यो तारिकको चलन आएको हुनाले गर्दाखेरि 1 अक्टोबरको दिन चाहिँ म फेसबुक मार्फत म सबैलाई त्यो उपलब्ध गराउँछु।
तारे हजुर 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 हजुर
त्यो मेरो वेबसाइट छ, त्यहाँबाट क्लिक गरेपछि त्यो डाउनलोड गरिन्छ PDF।
हजुर।
त्यो चाहिँ कम्प्युटरमा हेर्नु पनि सकियो।
भनेपछि कागजी पुस्तक हुँदैन यो।
हुँदैन हुँदैन, कागजी हुँदैन। यो के अरे मोबाइलमा हेरे पनि भयो, ल्याप के अरे ट्याब्लेटमा हेरे पनि भयो, र यसलाई चाहिँ जहिले हेरे पनि भयो। अब म यो कागजी पुस्तक चाहिँ बिस्तारै यो चाहिँ अब नगरौँ कि भन्ने उसमा पुगेँ। किनभने यो एक त यो मान्छेलाई किनेर पढ्ने पनि छैन, यो त अब कागज छापेपछि त्यसको लागत लाग्छ, मूल्य लाग्छ, मान्छेले पैसा तिरेर पढ्ने चाहना छैन।
छैन हजुर, लाग्छ हजुर। छैन हजुर।
जसले चाहिँ त्यो मार्केटिङ भव्य गर्यो, एकदम आकर्षक विज्ञापन गर्यो, त्यसको झुकेर मान्छेले किन्छन् र राख्छन्, त्यो पढ्ने पनि होइन।
हजुर।
त्यस्तो गर्नुभन्दा बरु यो कसैले अनलाइनमा हेर्छन्, मन पराउनेले पढ्छन्, किन्नेले इच्छा हुनेले पढ्छन्, त्यसले त्यो निःशुल्क रूपमा हुन्छ।
इच्छा हुनेले पढ्छ। भनेपछि निःशुल्क रूपमा हुन्छ यो।
यो कतै त्यो यो कतै धुलो मैलो यसले पाक्नु भोग्नु पनि पर्दैन, मुसाले पनि खाँदैन, यो लामो समय रहन्छ पनि, किताबहरू किराले खान्छ।
परेन हजुर। मोबाइलमै डाउनलोड गरेर राख्यो भने पनि हजुर।
हजुर हजुर हजुर, त्यो भनेर मैले चाहिँ अब यो म पुस्तक यो बाँड्ने उपहार गर्ने भन्दा अनलाइनमा सबैलाई निःशुल्क घर घरमा गोजी गोजीमा
हजुर, सबै हजुर अनलाइनको पहुँच भएकाले सबैले हेर्न सके जहाँ बसेर भए पनि।
पुर्याइदिनु पऱ्यो। हजुर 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 हजुर, त्यो गर्ने हिसाबमा मैले यो
हजुर। यो चाहिँ कसरी यहाँ यो सोच, यो योजना चाहिँ आयो त?
हजुर यो धेरै किताबहरू मेरो मैले पहिला पहिला यो कागजमा गरेँ र मैले के पाएँ भने हो, कस्तो किताबहरू बिक्छ, कस्तो किताबहरू बिक्दैन, कसो गर्दाखेरि बिक्छ, त्यो बिकाउनुलाई के गर्नुपर्छ भन्ने कुराहरू पनि धेर थोर ज्ञान भयो। अब मैले के महसुस गरेँ भने त्यस्तो बिकाउ किसिमको लेख्नुलाई बिकाउ किसिमको सामग्री तयार गर्नु आफू सकिँदैन, होइन?
हजुर।
त्यो बिकाउ किसिमको सामग्री तयार गर्नु सकिँदैन, बिकाउ किसिमको सामग्रीहरू बजारीकरण गर्नु पनि सकिँदैन।
सकिँदैन हजुर।
त्यसले गर्दाखेरि मेरो त्यो बाटो होइन, म त्यो बाटो पछ्याउँदिनँ। म आफ्नो सिधा सिर्जना गर्छु र पाठकहरू समक्ष पुर्याउँछु।
हजुर।
इच्छा उनीहरूले पढ्छ, नपढ्नेलाई ठिकै छ, होइन?
ठिकै छ हजुर।
त्यो त अब बाध्यकारी पनि भएन।
बाध्यकारी पनि भएन हजुर।
त्यसले गर्दाखेरि उहाँलाई पैसा पनि लागेन, अब पढ्नु पनि छ, उहाँले समय दिनुभयो, मन पराइदिनु भयो भने त्यो नै मेरो लागि अहोभाग्य हो भन्ने मैले ठानेको छु।
हजुर हजुर हजुर। भनेपछि यो चाहिँ अनलाइनको पहुँचमा भएको सबैकोमा पुग्ने भयो, बजारीकरणको पनि समस्या भएन।
हजुर हजुर हजुर।
हजुर, यहाँले जुन यो प्रयोगकै रूपमा पनि यो सफल होस् भन्ने कामना पनि गर्दछु। र अब हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ आइसकेका छौँ र आजको यो यात्रामा, आजको बसाइमा जाँदा जाँदै एउटा यहाँको आफ्नै सिर्जना प्रस्तुत गरिदिनुहोस् न। यो जोखनामा वर्तमान कविता सङ्ग्रहभित्र सङ्ग्रहित हुने कवितै अवश्य पनि यहाँले वाचन गर्नुहुनेछ।
हजुर, यो मैले एकपटक यो बगरको सुसेली पनि शीर्षक राखी टोपलेको थिएँ।
हजुर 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 हजुर।
मलाई यो कविता खुब मन परेर त्यो राख्नु खोजेको थिएँ। त्यो कविता म यहाँ राख्नु।
हस् हस्।
रुझिरहेछु झरीमा, डुबिरहेछु जीवन प्रिय, नबगाऊ भो आँसु, बगिरहने ए नदी रोक, पिउन चाहन्छु म तिमीलाई एक अन्जुली, नछाड मलाई बगरमा एक्लो एक्लो। पहरा थिएँ म हिजो, आज बालुवा भएको छु, नदी थिएँ म हिजो, आज प्यासी बनेको छु। हिजो मेरो गतिलाई छेक्न सक्दैनथे हावाले, आज म हावाले जताततै उडाउने धुलो बनेको छु, कसैको आँखाको कसिङ्गर बनेको छु। बहिरहने ए हावा रोक, म लामो श्वास फेर्न चाहन्छु, नपार अल्पत्र यो बगरमा एक्लो एक्लो। मर्नेको यो लर्को छ यो बगरमा, आत्महत्या गर्न खोज्नेको आँखा छ नदीको गहिराईमा। मैले ममाथि नाच्दै खुसी हुने प्रेमिल जोडी पनि देखेँ, मलाई नै बटुलेर दुई छाक टार्नेको पेट पनि देखेँ। यदि म पनि यही नदीमै हाम फालेर गएँ भने कठै के खालान् ती मजदुरले, जसले दिनभरि मलाई चालेर बेलुकाको छाक टार्दछन्, मेरै छातीमा टेकेर जीवनको अन्त्येष्टि गर्दछन्। मलाई उडाएर लान खोज्ने ए बतास रोक, म एकपटक भेटेर आउँछु मृत्युलाई। मलाई उडाएर लान खोज्ने ए बतास रोक, म एकपटक भेटेर आउँछु मृत्युलाई। अब ऊ यो बगरमा कहिल्यै नआओस्, म जस्तै एक्लै एक्लै, म जस्तै एक्लै एक्लै।
हजुर, यहाँको सशक्त मर्मस्पर्शी कविताका लागि हार्दिक आभार व्यक्त गर्छु र यहाँले आफ्नो अमूल्य समय खर्चेर कार्यक्रम स्रष्टा र सिर्जनाको यो मञ्चमा आएर आफ्ना महत्त्वपूर्ण साहित्यिक विचारसहित आफ्ना अमूल्य सिर्जना प्रस्तुत गरिदिनु भएकोमा समग्र बीएफएम र कार्यक्रम स्रष्टा र सिर्जनाबाट यहाँलाई हार्दिक हार्दिक आभार व्यक्त गर्छु।
हस्त कवि मीनकुमार नवोदितज्यू, यहाँले पनि मलाई सम्झेर निमन्त्रणा गर्नुभयो र बीएफएम स्टुडियोमा मलाई जुन म अवसर दिनुभयो त्यसको लागि यहाँलाई र बीएफएम परिवारलाई पनि म हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु र सम्पूर्ण श्रोताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस् त श्रोता, अबलाई भने हामीले पनि कार्यक्रमबाट ओझेल पर्ने बेला भइसकेको छ र आजको यात्रामा, आजको बसाइमा अग्रज स्रष्टा डाक्टर नवराज सुब्बा हुनुहुन्थ्यो र उहाँसँग उहाँको लेखनका बारेमा हामीले कुराकानी गऱ्यौँ र उहाँको निकट भविष्यमै जोखनामा वर्तमान कविता सङ्ग्रह पाठकमाझ आउँदैछ र यसै विषयमा पनि हामीले कुराकानी गऱ्यौँ र अबलाई भने हामी तपाईँबाट बिदा हुन लागेका छौँ र यतिन्जेलसम्म प्रविधिमा साथ दिनुभएकोमा दिपेन्द्र थापालाई हार्दिक हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी कार्यक्रम स्रष्टा र सिर्जना नछुटाई सुनिदिनु भएकोमा तपाईँ श्रोतालाई मुरी मुरी धन्यवाद भन्दै अग्रज गीतकार डाक्टर नवराज सुब्बाको शब्द सिर्जना, त्यसै गरी साजन राईको सङ्गीत र नरेन्द्र प्यासीको स्वरमा सजेको यो सुमधुर गीत तपाईँ श्रोतालाई सुम्पँदै तपाईँकै भावना र अनुभूतिको साथ म मीनकुमार नवोदित आगामी श्रृङ्खलासम्मका लागि बिदा हुन्छु। नमस्कार, शुभ दिन।
नमिलेको प्रश्न एउटा सोध्न मन लाग्छ, नमिलेको प्रश्न एउटा सोध्न मन लाग्छ, सोध्न मन लाग्छ प्रीतम भेट्न मन लाग्छ। जिन्दगीको सुरु भन कहाँदेखि हुन्छ, जिन्दगीको सुरु भन कहाँदेखि हुन्छ, संसार साँच्चै घुम्छ भने भेट कहिले हुन्छ, संसार साँच्चै घुम्छ भने भेट कहिले हुन्छ।